नेपाली कांग्रेसभित्र नियमित महाधिवेशन कि विशेष भन्ने विवादकै कारण केन्द्रीय समिति बैठक एक महिना भन्दा बढी लम्बियो। तर संस्थापन पक्षले निर्वाचन अघि कुनै पनि महाधिवेशन हुन नसक्ने अडान राख्दा सहमति जुट्न सकेन। यही विवादका कारण लम्बिएको केन्द्रीय समिति बैठक महाधिवेशनको विवाद थाँती नै राखेर गरियो। आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने एकमात्र निर्णय गरेर केन्द्रीय समिति बैठक सम्पन्न गरिएको थियो। यो विवाद अहिले पनि कायमै छ। संस्थापन पक्ष पार्टीको ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने भएकाले कुनै पनि महाधिवेशन हुन नसक्ने अडानमा छ भने महामन्त्री गगन थापा अब विशेष महाधिवेशनको विकल्प नभएको बताएका छन्। महामन्त्री थापासहित डाक्टर शेखर कोइरालाले तत्काल महाधिवेशनको मिति तय गर्नुपर्ने अडान कायमै राखेका छन्। महाधिवेशनको विषयमा कांग्रेसमा तल्लो कमिटिका नेता कार्यकर्ताहरू समेत पक्ष र विपक्षमा छन्। अहिले कांग्रेसमा विभिन्न समूहको गुटगत भेला भइ नै रहेका छन्। गत कार्तिक 18 गते गगन समूहले विशेष महाधिवेशनको माग राख्दै बानेश्वरमा एक भेला आयोजना गरेको थियो। त्यस लगत्तै संस्थापन पक्षले पनि कार्तिक 20 गते भेला गरेर नियमित महाधिवेशनमै जाने भन्दै गगन समूहलाई काउन्टर दिएको थियो। त्यसपछि कंग्रेस बैठकमा महाधिवेशन र विशेष महाधिवेशनको विषय झनै चर्को बन्दै गयो। अहिले फेरि गगन शेखर समूहले मंसिर 10 गते महाधिवेशन प्रतिनिधिहरूको भेला डाकेको छ।
केन्द्रीय समितिको बैठक पनि यति लामो समयसम्म चाहिँ जसरी लिङ्गरिङ गराइरहेको छ, यो नियमित महाधिवेशनलाई पनि टार्ने ढङ्गबाट चाहिँ यो केन्द्रीय समिति अथवा अहिलेको चाहिँ समिति गइरहेको अवस्थामा अब बाध्यात्मक रूपमा विशेष महाधिवेशन नै एउटा चाहिँ अब नयाँ निर्वाचनमा जाँदै गर्दा नयाँ चाहिँ एउटा पार्टीले पनि एउटा नेतृत्व परिवर्तन गरेर चाहिँ जानुको विकल्प छैन र यसको लागि अहिलेको सन्दर्भमा नियमित महाधिवेशन विभिन्न ढङ्गले चाहिँ समयमा गर्न नसक्ने वातावरण अझ प्रभावकारी बन्दै गएको अवस्थामा यो विशेष महाधिवेशन चाहिँ अब अवश्यम्भावी र त्यसलाई चाहिँ त्यसको विकल्प रहित बनेको अवस्था छ।
गगन र शेखर समूहका नेताहरूले विशेष महाधिवेशनको माग राखेर अगाडि बढेपछि कांग्रेस संस्थापन समूह पनि उक्त समूहलाई काउन्टर दिने गरी भेलाको तयारीमा छ। नियमित महाधिवेशन पक्षधरले भातृ संगठनहरूलाई अगाडि सारेर 12 गते भेला गरी गगन समूहलाई काउन्टर दिने तयारीमा छ।
रेगुलर महाधिवेशन चाहिँ अलिकति टाढा भएको भएदेखि विशेष महाधिवेशनमा जानुपर्ने बाध्यता हुन्थ्यो होला। त्यो इतिहासमा विशेष महाधिवेशन नै भएर आएकै कुरा हो। तर अहिले चाहिँ फिलहाल चाहिँ कस्तो भने अब ठ्याक्कै रेगुलर महाधिवेशनै आएको बेलामा किन हामीले चाहिँ सबैलाई समेटेर नलाने, पछिल्लो पिँढीलाई पनि समेटेर किन नलाने?
अहिले हाम्रो पार्टीमा दुईटा ध्रुवीकरण छ। एउटा विशेष महाधिवेशन भन्ने, विशेष महाधिवेशन भएर नयाँ पुस्ता र नयाँ मान्छे आउन सक्दैन। एउटा नियमित महाधिवेशन जहाँ चाहिँ हाम्रो पार्टीको वडा इकाइदेखि केन्द्रसम्म चेन्ज गर्ने भन्ने कुरा छ, त्यसमा हामी लागिरहेको हो। हामी नियमित महाधिवेशन पक्षधरले चाहिँ यो विशेष भेला गरेर दबाब दिन खोजिरहेका छौँ।
विशेष महाधिवेशनको वकालत गरेर हिँड्ने नेताहरूलाई संस्थापन पक्षले जेन्जीले उठाएको माग सम्बोधन गर्न विशेष महाधिवेशन भन्ने, तर पुरानै महाधिवेशन प्रतिनिधिबाट हुने विशेष महाधिवेशनले कसरी जेन्जीका माग सम्बोधन गर्छ भनेर प्रश्न गर्ने गरेका छन्। जेन्जीका नाममा सके पार्टी सत्ता कब्जा गर्ने, नसके पार्टीलाई कमजोर बनाउनेतर्फ विशेष महाधिवेशनको माग राख्नेहरू लागेको उनीहरूको आरोप छ। पार्टी रूपान्तरणका लागि पनि नियमित महाधिवेशन गर्नुपर्ने तरुण दल अध्यक्ष विद्वान गुरुङ तर्क गर्छन्। नियमित महाधिवेशन गर्दा वडा तहबाटै छानिएर महाधिवेशन प्रतिनिधि आउने, तर विशेष गर्दा पुरानै महाधिवेशन प्रतिनिधि हुने गुरुङको भनाइ छ।
नियमित महाधिवेशनको समयावधि छँदैछ। यदि जेनजी पुस्तालाई नेपाली कङ्ग्रेसभित्र समावेश गराउनु पनि पर्दछ र जेनजी पुस्ताहरूको आवाज हामीले सुन्नु पनि पर्दछ र उहाँहरूलाई समावेश गर्ने हो भने नियमित महाधिवेशनबाट ओरादेखि नै उहाँहरूलाई हामीले चाहिँ पार्टीमा ल्याउन सक्यौँ। तर विशेष महाधिवेशनमा त उहाँहरूले भाग लिन पाउनुहुन्न के। विशेष महाधिवेशनमा त 14औं महाधिवेशनका महाप्रतिनिधिज्यूहरूले नै भोट हाल्ने हो भने जेनजी पुस्ता कहाँबाट आउन सक्छ र कुन चाहिँ जेनजी पुस्ताको नाममा उहाँले विशेष महाधिवेशनको कुरा ल्यायो, यो आफैमा अनौठो छ त्यो कुरा।
विशेष महाधिवेशन पक्षधरहरू भने संस्थापन पक्षले महाधिवेशन 1.5 वर्षभन्दा बढी समयपछि ढकेल्न खोजेका कारण विशेष महाधिवेशन हुनुपर्ने माग राखेको बताउँछन्। विशेष महाधिवेशन गरेर कांग्रेसको विधान संशोधन गर्ने र जेन्जीका प्रतिनिधित्व सुनिश्चित गरेर 15औं महाधिवेशन गर्ने आफूहरूको भनाइरहेको कांग्रेस नेता गुरु घिमिरे बताउँछन्।
उहाँहरू वैशाखमा महाधिवेशन गराउनुहुन्न, उहाँहरू हाम्रो ठहर हो, जसरी 4 वर्षमा गराउनु भएन नि, गराउँछौँ भन्नुहुन्थ्यो नि। हामी के गर्दैछौँ, यो अन्तरिम व्यवस्था हो, 1 वर्षका लागि हुन्छ र हामी यो मङ्सिरमा विशेष महाधिवेशन गराएर हामीले भनेको कुरा विधान संशोधन गर्छौँ। विधान संशोधन गरेर जेनजी पुस्तालाई आरक्षण गर्छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने 20% जति, झन्डै झन्डै 15देखि 20% जति जेनजी पुस्ताको प्रतिनिधित्व छ महाधिवेशनमा।
यता देउवा पक्षकै 28 केन्द्रीय सदस्यहरूले पनि निर्वाचन अगाडि नै महाधिवेशन हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले निर्वाचन अघि नै नियमित महाधिवेशन गर्ने गरी तत्काल महाधिवेशनको मिति तोकिनुपर्ने बताएका छन्।
विशेष महाधिवेशन गर्ने जुन उद्देश्य हो त्यो उद्देश्य हामीले नियमित महाधिवेशनबाटै पूर्ति गर्न सक्छौँ। नियमित महाधिवेशन गरेरै नयाँ खालका चाहिँ नेतृत्वहरू वडादेखि केन्द्रसम्म नयाँ नेतृत्व ल्याउन सक्छौँ। नयाँ वडादेखि केन्द्रसम्मको हामीले विचारहरू सम्प्रेषण गर्न सक्छौँ, कार्यकर्तालाई परिचालन गर्न सक्छौँ भने हामीले नियमित महाधिवेशनमै जानुपर्छ। अहिले निरपेक्ष ढङ्गले निर्वाचनपछि अधिवेशन भन्ने कुराहरूले आम रूपमा चाहिँ देशभरिका कार्यकर्ताको भावनालाई सम्बोधन गर्दैन।
महाधिवेशनको विषयलाई लिएर विशेष महाधिवेशन पक्षले विशेष महाधिवेशनको मिति तोकेर अगाडि नबढे बहुमत महाधिवेशन प्रतिनिधिहरू भेला भएर विशेष महाधिवेशन गर्ने चेतावनी नै दिएका छन्। यता संस्थापन समूह भने क्रियाशील सदस्यता समेत टुङ्गो नलागिसकेको अवस्थामा विशेष महाधिवेशनको माग राख्दा पार्टीलाई क्षति हुने भन्दै निर्वाचनपछि नै महाधिवेशन गर्नुपर्ने बताइरहेका छन्। काङ्ग्रेसभित्र यो द्वन्द्व अझै चर्किँदै गएमा काङ्ग्रेस फुटको बाटोमा नजाला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।